हे सिन्किया टोजे पाक्छ खाम्ला है, दशैंमा जहाँ गए पनि तिहारमा त मेरै घर जाम्ला है, सिन्किया टोजे पाक्छ खाम्ला।
आहा। हे तिहार विशेष हुनेछ अहिले नि, पोहोर जस्तो हुँदैन है। तिहार विशेष हुनेछ अहिले नि, खेल्नु पर्छ देउसी र भैलेनी।
ओके,
तिहार विशेष हुनेछ अहिले नि, खेल्न पर्छ।
नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई टिका सानुको आफ्नै युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली गीत सङ्गीत र नेपाली लोकदोहोरी क्षेत्रलाई धेरै माया गर्नुहुने स्पेसल मेरा आदरणीय दर्शक श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज म धेरै दिन पछाडि मेरो आफ्नै युट्युब च्यानलबाट उपस्थित भएको छु। म सँगसँगै चर्चित लोक तथा दोहोरी गायक, अझ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा मेरो आदरणीय दाई मानसिंह खड्का, त्यसै गरी लोक तथा दोहोरी गायिका अत्यन्तै सुमधुर आवाजकी धनी, मेरो व्यक्तिगत हिसाबले मेरो रुम पार्टनर, मेरो जीवनसाथी धनमाया नेपाली सँगै हामी तीन भाइ बिना उपस्थित भएका छौँ। यहाँहरूले अत्यन्तै मन पराउनु भएको, पछिल्लो समयमा हामीलाई धेरै मन पराइदिनु भएको छ। त्यसकारण फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला नि, मैले त्यो आशा गरेको छु, अपेक्षा गरेको छु। हामी सबैजना एकदमै सकुशल छौँ। यहाँहरूसँग बेला बेलामा रमाउन रम्नको लागि आइपुग्छौँ। आज चाहिँ त्यस्तो स्पेसल विशेष कुरा भन्दा पनि हामी थोरै अलिकति जानकारी सहितको उपस्थिति छ। केही थोरै गीत सङ्गीतहरू पनि सुनाउनेछौँ। सँगसँगै धेरैजनाले जिज्ञासा प्रस्तुत गर्नुभयो, प्रश्न गर्नुभयो मलाई मेरो व्यक्तिगत म्यासेन्जरमा, त्यसै गरी मलाई फोनमा पनि धेरैजनाले विदेशमा रहनुहुने दाईहरू जसले मेरा गीत सङ्गीत र मैले गरेका हरेक कामलाई एकदमै मन पराइदिनु भएको छ, माया गर्नुभएको छ र मैले कतै गलत बाटोमा हिँड्दाखेरि मलाई सही ट्र्याकमा ल्याउनुको लागि धेरै ठुलो भूमिका खेल्नुभएको छ। धेरैजना दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने पछिल्लो समयमा युट्युबहरूमा त्यति धेरै दोहोरीहरू देख्दिनँ बहिनी, किन हो र, मानसिंह खड्कासँग पनि जोडिएर त्यति हिँडेको देख्दिनँ, के भयो र, तिमीहरू बिचमा केही झगडा भयो कि, बोल्दैनौ कि आजभोलि, के हो भनेर प्रश्न गर्नुभयो। त्यस कारणले त्यसलाई मैले चिर्नै पर्छ भन्ने एउटा मनमा त्यस्तो लाग्यो अनि म उपस्थित भएको छु। हामी बिचमा त्यस्तो नराम्रो केही भएकै छैन, हामी रिसाएको पनि छैन, हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ। हामी सँगै जोडिएर काम गर्न नपाए पनि हरेक दिन दाइ आज कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर मैले प्रश्न गरिरहेको हुन्छु। दाइले पनि मलाई बहिनी आज इन्द्रेणी जाँदै त होला नि, कति बेला फर्किन्छौ, कति बेला जान्छौ, यस्ता प्रश्नहरू हरेक दिन हुने गर्छ। पछिल्लो समयमा दाइ पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ। तपाईँहरूले नै व्यस्त गराउनु भएको हो हामीलाई, हामी आफै व्यस्त भएको होइन। यहाँहरूले अत्यन्तै मन पराएर हाम्रा गीत सङ्गीतलाई धेरै माया गरिदिएर हामी यहाँहरूलाई हामीले केही न केही दिनुपर्छ भनेर हामी दिनरात नभनेर खटिरहेका छौँ। दाइ एकातिरबाट खट्नुभएको छ, म अर्कोतिरबाट खटेको छु। यहाँहरू सबैलाई जानकारी छ म इन्द्रेणीमा काम गर्छु। इन्द्रेणीले नै मलाई धेरै ठाउँमा चिनाएको छ। त्यस कारणले म अहिले पनि इन्द्रेणीमा आबद्ध छु। हरेक दिन म इन्द्रेणीमा उपस्थित हुने गर्छु। र पछिल्लो समयमा इन्द्रेणीमा मैले गाएका गीतहरू त्यति आएको छैनन् भन्ने पनि भन्नुभएको छ धेरैजनाले। कार्यक्रमको सेड्युल मिलाउँदा मिलाउँदै कतिखेर म अलि पछाडि पर्न सक्छु, त्यसमा तपाईँहरूले चित्त दुखाउनु पर्दैन। तर मैले इन्द्रेणीमा गाएका गीतहरू धेरै पेन्डिङमा छन्, आउने क्रममा छन्, यहाँहरू नआत्तिनु होला भन्न चाहन्छु। र आज स्पेसल यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। टिका सानुको आफ्नो युट्युब च्यानलबाट यो छोटो मिठो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव त अवश्य पनि दिनुहुनेछ सबैजनाले। र आज अर्को कुरा, मेरो आफ्नै रुमबाट पनि बोल्दैछौँ हामी।
आज पहिलो पटक हुँदैछ।
पहिलो पटक यो भिडियो मेरो आफ्नै युट्युब च्यानलबाट प्रस्तुत गर्दैछु। यतिखेर मानसिंह दाई पनि हुनुहुन्छ, उहाँ पनि केही बोल्नुहुन्छ मेरो दर्शकहरूको लागि।
जति पनि हामीलाई हेर्नु भएको छ भगवान रूपी दर्शक श्रोताहरू, जे बोल्नु पर्थ्यो हाम्रो बहिनीले भनिसकेको छ सबै कुराहरू। त्यही हामी हिजोको दिनहरूमा सँगै एउटै प्रस्तुतिकरणमा आउँथ्यौँ भने अहिले पनि आइरहेकै हो, तर हिजोको दिनभन्दा अलि पातलो पातलो तरिकाले आएका छौँ।
त्यसैले यहाँले धेरै जिज्ञासा गर्नुभएको छ। हिजो आज तपाईँहरू दुई भाइ बहिनीको प्रस्तुतिसँगै हामीले हेर्न पाएका छैनौँ भन्दै हुनुहुन्थ्यो। जिज्ञासा मेटाउनुको लागि पनि हामी यो फुर्सद मिलाएर, छोटो समय मिलाएर उपस्थित भएका हौँ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि हिजो अलि आजभन्दा अलि अलि हल्का फ्री थियौँ।
हो, एकदमै।
त्यसैले हामीले आफ्नै सँगै बहिनी यसरी जाऊँ उसरी जाऊँ भनेर हामीले जान्थ्यौँ भने आजको दिनमा त्यो चाहेर पनि गर्न सकेका छैनौँ। आज यसो गरौँ भन्दा अर्को कामले छेकिदिन्छ, भोलि यसो गरौँ भन्दा अर्को कामले छेकिदिन्छ। जो छेक्छ तपाईँसँगै आउने कामले छेकेको छ भन्न चाहन्छौँ। त्यस्तै अब तपाईँको अझै जिज्ञासा मेटाउनुको लागि दशैं विशेष कोसेली त अवश्य पनि आउने नै छ। दशैंको कोसेली, दशैंको उपहार लिएर आउनेछौँ तपाईँको लागि। अत्यन्तै जसरी तिजमा बुहारी टुलाई माया गरिदिनु भएको थियो त्यसरी नै माया गर्नुहुनेछ, पक्कै हामी यसमा चाहिँ ढुक्क छौँ।
एकदमै।
र दशैं र तिजको कुरा जोड्दा जोड्दै तिजमा बहिनी जापान पनि थियो होइन। तिजभन्दा केही अगाडि तिजका प्रस्तुतिहरू लिएर आएका थियौँ, तर ठ्याक्कै तिजको दिनमा पनि हामी सँगै हुन सकेका थिएनौँ। तर तिजकै दिन अगाडि चाहिँ मनाएका थियौँ। विशेष तरिकाले गाउँबाट हाम्रो बहिनीहरू साइली दुर्गा, कान्छी हुमा अनि धनमाया, टिका मैले सँगै मनाएका पनि थियौँ।
एकदमै।
तर स्पेसल तिजको दिनमा चाहिँ मेरो पनि अब भ्यालीमै दुई तिन ठाउँ कार्यक्रम थियो, धनमायाको पनि कार्यक्रम थियो, तर टिका चाहिँ बाहिर जापानमा थियो, तपाईँलाई थाहा थियो। तर छोटो म बहिनीले जापानबाट आयो, खुसीले हामी भेट्यौँ, रमायौँ, तर व्यक्तिगत रूपमा पनि त्यहाँ कसरी त्यहाँको दिन बित्यो, त्यहाँ कसरी कार्यक्रम चल्यो मैले अझै पनि बुझ्न सकेको छैन। मतलब कुरै गर्न पाइएको छैन।
कुरै गर्न पाइएको छैन।
तर छोटो कुरा म यति यही मौकामा सोधिहाल्छु, जापानको बसाइ कस्तो रहेको थियो?
छोटो मिठो। जापान भन्दा बित्तिकै मलाई एकदमै रमाइलो होइन, अहिले पनि म त्यहीँ छु कि जस्तो फिल हुन्छ।
एकै दिन म्यासेन्जरमा दाइ म एकदमै खुसी छु जापानमा भनेर म्यासेज चाहिँ गरेको थियो, तर आज हामी विस्तृत रूपमा
हो। हो, एकदमै। म यो प्रसङ्ग उठ्न बित्तिकै म सबैभन्दा पहिले चाहिँ धादिङ समाज जापानका अध्यक्ष आदरणीय दाई कृष्ण खनाल दाईलाई एकदमै धेरै सम्झिन चाहन्छु, किनकि उहाँले यस्तो उदाहरणीय काम गर्नुभयो कि धादिङ समाजले धादिङको कलाकार लानुपर्ने, यदि भेगीय हिसाबले हेर्ने हो भने, यदि जातीय हिसाबले हेर्ने हो भने मभन्दा अलि माथिल्लो जातको मान्छे लानुपर्ने, अहिले त त्यो छ नि त प्रचलन त।
एकदम।
अनि चिनजानको नाता हेर्ने हो भने उहाँसँग मेरो केही चिनजानै थिएन होइन। उहाँले युट्युब हेरेर मेरो कला र क्षमतालाई मन पराएर मलाई त्यहाँसम्म जाने एउटा वातावरण मिलाइदिनु भयो। त्यहाँ गइसकेपछि पनि एकदमै विशुद्ध पारिवारिक बसाइमा बस्न पाएँ म। कुनै होटेलमा म एक्लै रुममा बस्न परेन। मलाई धादिङ समाजकै अध्यक्ष आदरणीय दाई कृष्ण खनालले आफ्नै रुममा राख्नुभयो, जहाँ भाउजू तारा खनाल अनि सानो बाबु कृत्रिम बाबु छ। त्यो कारणले पनि म एकदमै खुसी के, जति बेला पनि एउटा घरैको परिवार, सानो बच्चा बाबुले एकदमै धेरै माया गर्यो। म आउँदाखेरि बाबु यति रोयो यति रोयो, म पनि रुँदै एयरपोर्टमा एकदम धेरै रुँदै रुँदै प्लेन चढेको याद छ मलाई। त्यस कारणले भाउजूले पनि मलाई एकदमै धेरै माया गर्नुभयो, धेरै आफ्नो बहिनी जस्तो। आउँदाखेरि मैले नाइ पर्दैन पर्दैन भन्दा भन्दै पनि मलाई हरेक सामानहरू होइन, सामानहरू किनेर जापान जस्तो महँगो सहरमा होइन, त्यहाँ धेरैजना दाईहरूले दिदीहरूले अझ विशेष गरी मैले देखेको त पनि थिएन, चिनेको पनि थिएन, तर मलाई देखेपछि रुँदै आउने दिदीबहिनीहरू पनि भेटिनु भयो। त्यो कारण के भनेपछि म धेरै रुने मान्छे भएर होला सायद। अब चाहिँ म धेरै नरुने बाचा पनि गरेँ मैले त्यहाँ जापानबाट फर्किँदाखेरि। म ट्रेनमा हिँडिरहेको बेलामा, ट्रेनमा दौडिरहेको बेलामा अर्को उतापट्टिबाट देख्नुभएछ उहाँले एकजना सिस्टर, उहाँको नाम पनि थाहा छैन मलाई अहिले। उहाँ यसरी दौडेर आउनुभयो कि टिका दिदी भनेर, त्यो आवाजै हुन्छ नि एकदम एक्साइटेड पाराले दौडेर आएर झ्याम्मै घाँटीमा टङ्गिनु भयो होइन। अनि कस्तो स्वाक स्वाक गरेर रुनुभयो कि, रोइसकेपछि म हजुरको हरेक भिडियो हेर्छु, म कति रुन्छु, म तपाईँ सँगसँगै रुने, तपाईँ सँगसँगै हाँस्ने मान्छे हो दिदी, तपाईँलाई यहाँ भेट्न पाउँदाखेरि, तपाईँ जापान आउँदै हुनुहुन्छ भन्ने कुरा त थाहा थियो, तर भेट होला भनेर सोचे पनि थिएन, यस्तो व्यस्त सहर, काम गर्नुपर्छ, तर आज संजोगले भेटायो, म एकदम खुसी भएँ भन्दै फोटो खिच्नुभयो होइन। त्यस्तो पनि भेटियो। अनि बाटोमा, जापानकै सहरको बाटोमा हिँडिरहँदाखेरि पनि ओहो टिका सानो भन्दै मान्छेहरूले कानी खुसी गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि भेटियो। धेरैजनाले फोटो खिच्नुभयो, धेरैजनाले माया गर्नुभयो। मैले 3वटा स्टेजमा कार्यक्रम गर्दाखेरि तिनैवटा स्टेजमा लगभग चार पाँचजना दिदीबहिनीहरू, रुने दिदीबहिनीहरू भेटाएँ होइन।
त्यसकारणले अनि धादिङ समाजको कृष्ण खनाल दाई मात्रै होइन, कृष्ण खनाल दाईले जम्मा गर्नुभएको टिम जुन छ संस्थाभित्रका सम्पूर्ण दाईहरू सबैजना एकदमै स्वच्छ छवि, स्वच्छ, इमान्दार, वफादार व्यक्तिहरू हुनुहुँदो रहेछ। मलाई एकदमै खुसी लाग्यो। कतिपय आयोजक टिमहरू अलिकति लेडिजसँग नजिक हुन खोज्ने, व्यक्तिगत हिसाबले हरेक कुराहरू हुन्छन्, तर त्यस्तो चाहिँ त्यो धादिङ समाजको दाईहरूमा कतै पनि देखिएन। हामी स्याङ्जा समाजको कार्यक्रममा पनि आमन्त्रित गर्नुभयो, त्यहाँ पनि गयौँ। कृष्ण खनाल दाईले सँगसँगै लग्नुभयो, सँगसँगै ल्याउनु भयो। अनि त्यो कार्यक्रमको आयोजक आदरणीय दाई, अध्यक्ष दाईले पनि धेरै सम्मान गर्नुभयो, धेरै माया गर्नुभयो। लगायत स्याङ्जा समाज सबैजनाले धेरै माया गर्नुभयो। अनि गोर्खा समाजको कार्यक्रममा पनि उपस्थित भयौँ, त्यहाँ पनि रबिन दाईलाई र मलाई धेरै सम्मान, धेरै माया, धेरै मान सम्मान र इज्जत दिनुभयो। त्यसकारण म जापानको कार्यक्रम चाहिँ म कहिल्यै पनि बिर्सिँदैन र मलाई लाग्छ अब आउँदा दिनहरूका विदेशका कार्यक्रमहरू त्यस्तै माया पाउनेछु। मैले कल्पना पनि गरेको थिइनँ कि कोठाभित्र बसिरहँदाखेरि मलाई माया गर्ने यति धेरै दर्शकहरू हुनुहुन्छ भनेर मैले सोचेको पनि थिएन।
त्यसो भए अबदेखि दाइ विदेशको कार्यक्रममा आउँदा म त एयरपोर्टबाट हराउँछु, म त सोझी छु, के गरौँ दाइ भन्ने दिन आएन त्यसो भए अब है।
अह, त्यस्तो आएन दाइ। अब म यति यति कुरा सिकेर आइसकेँ जापानबाट होइन। मलाई जापान जानुभन्दा पहिले तपाईँसँग कति भन्थेँ मैले, दाइ म एयरपोर्टमा हराउँछु होला, छुट्छु होला भन्थेँ। तर प्रविधि यति अगाडि पुगिसकेको छ होइन, म धेरै पछाडि रहेछु। अब म धेरै कुराहरू सिकिसकेँ। अब म एयरपोर्टमा गएर हराउने यताउता सायद म अब एक्लै भए पनि जान सक्छु होला जस्तो लाग्छ, किनकि त्यहाँ नेपालीहरू पनि धेरै भेटिनु हुँदो रहेछ एयरपोर्टमा। अनि म लिफ्ट पनि चढेकै थिएन साँच्चीकै भन्नुपर्दाखेरि। त्यो कुरा पनि जापानमा गइसकेपछि खासै हिँड्नै नपर्दो रहेछ, विशेष गरी लिफ्टमा मात्रै हिँड्ने पर्ने। अनि त्यसमा पनि हिँड्ने बानी लागिसक्यो मलाई, अब म त्यसमा पनि हिँड्न डराउँदिनँ खासै होइन। अनि धेरै कुराहरू सिकेर आएको छु। यो सबै अवसर जुराइदिनु भयो त्यसको लागि तारा भाउजू अनि मेरो प्यारी साथी होइन सगुन उहीँ हुनुहुन्छ जापानमै, अनि सुमी दिदी, मनकुमारी आन्टी लगायत धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। सबैले माया गर्नुभयो। सबैजनाको नाम लिन नसके पनि जति मैले मनकुमारी आन्टी, तारा भाउजू, सगुन, त्यसै गरी सुमी दिदी लाई सम्झेको छु, त्यति नै अरू दिदीबहिनीहरूलाई पनि धेरै सम्झेको छु जसले मलाई माया गर्नुभयो। अनि बिर्सिनै नसक्ने नामहरू पनि छन्। हामीलाई धेरै ठाउँहरूमा घुमाउनु भयो। स्काई ट्री टावर जो धेरै अग्लो छ जापानमा, त्यसै गरी जापानको टोकियो टावर लगायत विभिन्न ठाउँहरूमा समुद्रदेखि लिएर हरेक ठाउँमा घुमाउनु हुने धादिङ समाजका सम्पूर्ण कार्य समिति, त्यसै गरी हामीलाई निकै कामको व्यस्तता हुँदाहुँदै पनि हामीलाई भेट्न आउनुहुने, जापानमा रहेर पनि नेपाली गीत सङ्गीतको उचाइलाई धेरै उचाइमा पुर्याउनु हुने परदेशी गायक भनेर चिनिनुहुने आदरणीय सर हुनुहुन्छ सूर्य खड्का। त्यसै गरी निर्मल भाइ हुनुहुन्छ, उहाँ पनि गायक नै हो। सारी फरर बोलको गीत अहिले निकै भाइरल पनि भएको थियो तिजको, त्यसै गीतका गायक पनि हुनुहुन्छ निर्मल भाइ, चेतन सर लगायत समुद्र पौडेल भाइ अनि अर्को भाइ हुनुहुन्छ। सबैलाई एकदमै धेरै मिस गरेको छु र त्यहाँको बसाइ चाहिँ साँच्चीकै भन्नुपर्दा स्मरणीय, मरुन्जेल पनि नबिर्सिने होइन, त्यस्तो खालको।
यादगार भयो। एकदमै आफू भलो त जगतै भलो, त्यसैले त एकदमै सफा हृदयले निरन्तर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। आफू राम्रो भयो भने संसारै राम्रो रहन्छ। जापानमा धेरै व्यक्तित्वहरूको साथ सपोर्ट, माया मोह पाएर टिका नेपाल आइसक्नु भएको छ। यहाँले नै मन पराउनु भएको गायिका पनि हुनुहुन्छ टिका सानु। र जापानमा अझै उहाँले मलाई पर्सनली रूपमा पनि भन्नुभएको थियो एकजना दाई होइन, दाईको कुरा पनि।
दाईको फेसबुकमा नाम चाहिँ बागलुङ्गे माइलो बिउकोटे छ।
बिउकोटे।
मैले चाहिँ माइला दाई भनेर भनेको वहीँ हुँदा पनि र यहाँ आइसकेपछि पनि।
तिजको अविस्मरणीय क्षण रह्यो टिकाको। हुन त जीवनमा यस्ता दुःख सुखका धेरै गतिविधिहरू छन्, त्यो मध्येको विशेष यादगार अहिलेको तिजको कार्यक्रममा भएको छ। दसैँमा कुरा भएको छ कि छैन कतै?
दसैँमा त्यस्तो बाहिर जाने कार्यक्रम चाहिँ छैन, तर हाम्रो नेपालभित्र चाहिँ धेरै ठाउँबाट कार्यक्रमको अफर आएको छ। सैना मैना महोत्सव, त्यसै गरी हाम्रो गुल्मी लगायत धेरै ठाउँमा जाने तयारीमा छु म।
भर्खरै रुटिन पनि बनाउँदै थियौँ।
र हजुर, म लेख्दै पनि थिएँ।
हाम्रो यो गन्थन मन्थन गर्दा गर्ने क्रममै छौँ। धनमाया पनि अब ड्रेस लगाएर रेडी पोजिसनमा हुनुहुन्छ, उहाँको कार्यक्रम छ आज काठमाडौँ भ्यालीभित्रै र फोन आएर उहाँलाई हैरान पनि भएको छ। उहाँलाई पठाउँछौँ तर गीतै नगरेर पठाउँदा त अन्याय नै होला, एउटा मिठो गीत सुनाएर।
होइन, मैले सुरुवातमै गाएको छु नि त।
उहाँलाई एकदमै ढिला भएको छ। हामी अन्य दिनमा उहाँका आवाज सँगसँगै गीतहरू सुनाउनेछौँ।
एकदम ढिलो। फेरि आगामी दिनहरूमा।
अहिलेलाई हजुर जान सक्नुहुन्छ। हस्, नमस्कार।
हस् त नमस्ते।
हजुरको कार्यक्रम शुभ रहोस्, सफल रहोस्, धमाका मचाएर आउनुहोला।
Thank you.
सबैजनाले वाउ धनमाया नेपाली हाई हाई भन्ने बनाएर आउनुहोला। जानुहोस्, खाना खानुहोस् अनि जानुहोला भन्दै अब चाहिँ हामी पछिल्लो समयमा मैले अभिनय गरेको बाबु कृष्ण धनमायाले पनि गीत छोप्नु भएको छ।
वान्स मोर। धनमाया पनि हुनुहुन्छ।
साइडमा।
धनमाया नेपाली र मैले अनि मैना रोकाले अभिनय गरेको बाबु कृष्ण परियार र सरिताले गाउनुभएको, सरिता मगरले गाउनुभएको अनि मानसिंह दाईले एङ्करिङ गर्नुभएको र हाम्रो विक्रम निर्देशन गर्नुभएको र विक्रम आचार्य भाइ पनि हुनुहुन्छ त्यसमा, सुवर्ण भाइ, बाबु कृष्ण परियार लगायत यो सानो गीतका सम्पूर्ण युनिटलाई सम्झिँदै शिव हमाल दाईलाई विशेष सम्मान गर्न चाहन्छु।
मैना। निर्देशन। सुवर्ण भाइ।
उहाँको शब्दमा रहेको यो गीतमा थोरै दोहोरी गाउन चाहन्छौँ दाईले र मैले, सुन्नुहोला यहाँहरूको लागि।
टिकाबाटै सुरुवात हुनेछ है त।
म जान चाहन्छु है।
ल जान चाहन्छु।
हे दसैँ आयो तिहार नि आइसक्यो, मलाई घर जान मन लागिसक्यो, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न मायालाई, मरे पनि बिर्सिन्न मायालाई।
हे मनाउने हो रङ्ग र रसैमा, कतातिर भइन्छ दसैँमा। मनाउने हो रङ्ग र रसैमा, कतातिर भइन्छ दसैँमा। शीतल दिने पिपलो छायालाई, मरे पनि बिर्सिन्न मायालाई, हे मरे पनि बिर्सिन्न मायालाई। स्याबास।
हे हजुरहरू भन्नुस् कुन ठाउँमा हो, तिमी कहाँ हो म जन्म गाउँमा हो, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न मायालाई, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न माया, मरे पनि बिर्सिन्न मायालाई।
हे अहिले भन्न सक्दिन यहीँ जान्छु, जसले जता बोलाउँछ त्यहीँ जान्छु। शीतल दिने पिपलो छायालाई, मरे पनि बिर्सिन्न मायालाई, मरे पनि बिर्सिन्न मायालाई। स्याबास।
हे सिन्किया टोजे पाक्छ खाम्ला है, दसैँमा जहाँ गए पनि तिहारमा त मेरै घर जाम्ला है, सिन्की आटो जे पाक्छ खाम्ला है, तिहारमा त मेरै घर जाम्ला है, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न मायालाई, मरे पनि बिर्सन्न मायालाई।
आहा। भन्छन् धेरै दिदीनी छ तेरा, भन्छन् सबले है, भन्छन् धेरै बहिनी छ तेरा, हुन्छ टिका जाम्ला के गतेरा।
ओके छ त।
शीतल दिने पिपलो छायालाई, मरे पनि बिर्सिन्न मायालाई, हे शीतल दिने पिपलो छायालाई, मरे पनि बिर्सिन्न मायालाई, मरे पनि बिर्सिन्न
परारको सालमा रुने गर्थे म ढोका थुनेर, तिहारको दिन के अरूले टिका लगाएको देख्दा लाइदिउँला म सयपत्री उनेर, रुने गर्थे म ढोका थुनेर, लाइदिउँला म सयपत्री उनेर, शीतल दिने पिपलु छायालाई मरे पनि भुल्दिन मायालाई, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न माया, मरे पनि बिर्सिन्न मायालाई।
हो। आहे हे तिहार विशेष हुनेछ अहिले नि, पोहोर परार जस्तो हुँदैन है। तिहार विशेष हुनेछ अहिले नि, खेल्नु पर्छ देउसी र भैलेनी।
ओके।
तिहार विशेष हुनेछ अहिले नि, खेल्न पर्छ देउसी र भैलेनी। आहै भन भन भाइ हो, आहा राम्ररी भन, आहा स्वर मिलाइकन, आहा वर्ष दिनको आहा तिहारैमा, आहा देउसी खेल्दै, आहै नाच्दै गाउँदै, आहा आइसक्यौँ, आहै आइसक्यौँ।
भैले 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 देउसी रे देउसी रे
शीतल दिने पिपलो छायालाई मरे पनि बिर्सिन्न मायालाई।
पिपलु छायालाई मरे पनि बिर्सन मायालाई, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन माया, मरे पनि बिर्सन मायालाई।
शीतल दिने पिपलो छायालाई मरे पनि बिर्सिन्न माया, मरे पनि बिर्सिन्न मायालाई। धन्यवाद।
धन्यवाद छ धेरैजना जतिले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो भिडियो खास गरी हामी रिसाएको पनि छैनौँ, हामी आफ्नो आफ्नो काममा व्यस्त भएर नजिक नभएको, सँगै आउन नपाएको भन्ने कुरा प्रमाणित गर्नको लागि मात्रै खिचिएको भिडियो हो। यो
विशेष गरी क्यामेरामा आउनुको लागि उचित स्थान, उचित समय, क्यामेरादेखि सबै कुरा को तालमेल भएर मात्र बसिन्छ भने हाम्रो भेटघाट त पर्सनली रूपमा अब सँगै हिँड्ने क्रममा, यात्राको क्रममा अथवा नानी इन्द्रेणी जाँदासम्म म स्टुडियोसम्म जाने बिच बाटोसम्म सँगै हिँडिरहेका हुन्छौँ।
नभएर एकदमै
त्यति बेला त अब हामी भिडियोमा आउने कुरा हुँदैन। त्यसैले अहिले चाहिँ जसरी पनि समय मिलाएर हाम्रा आदरणीय प्यारा प्यारा मान्छेसँग भेट्नुपर्छ भनेर हामीले समय मिलाएका छौँ। आज पनि त्यति समय त छैन।
त्यही भएर अब हामी दाइ पनि आफ्नो काममा जाँदै हुनुहुन्छ, म पनि कार्यक्रमको लागि बाहिर निस्किनु छ। जतिले हेर्दै हुनुहुन्छ सबैजनालाई एकदमै धेरै मुटुभरिको माया सम्झना छोड्न चाहन्छु। र यो भिडियो कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव दिनुहोला। फेरि कसैलाई लाग्ला दशैं नआउँदै किन भैले भट्टाएको भन्नुहोला। यो यहाँहरूलाई हामीले सम्झना दिलाएको हो, गाउँघरको याद झल्काएको हो।
कल्पना गरेका थियौँ।
धेरैजना दाईहरू हुनुहुन्छ जसले मलाई आफ्नै घरको बहिनी जस्तै सोच्नुहुन्छ। म त्यही दाईहरूको नेतृत्व गर्ने दाई मानसिंह खड्कालाई देख्छु। त्यस कारणले विदेशका धेरै ठाउँहरूमा रहनुहुने मलाई बहिनी सम्झनुहुने सबैजना दाईहरूलाई तिहारमा सकेसम्म घर आउनुहोस्, मखमली माला ओइलाउन नपरोस्, हजुरका दिदीबहिनीहरूको हात खाली नहोस् भन्न चाहन्छु। र दशैं पनि यहाँहरू जहाँ हुनुहुन्छ सकेसम्म घरमा आएर बुवा आमाको हातबाट आशीर्वाद सँगसँगै टिका लगाउने प्रयास गर्नुहोला। सम्भव नरह्यो भएन भने जहाँ हुनुहुन्छ खुसी रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला भन्दै आजको छोटो मिठो भिडियोबाट हामी बिदा हुन्छौँ।
बसाइबाट हामी जान्छौँ, हामी सँगै रहनुहोला, कमेन्ट गरिदिनुहोला।
यो भिडियोलाई धेरै लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला भन्दै अब हामी छुट्टिन्छौँ।
एकदम
हस्त नमस्कार, जय दोहोरी, जय सङ्गीत।
शुभ। आहा, thank you so much, love you all.